पदम तामाङ र सन्तोष बानियालाई चाहिँ मेरो बहिनीले चाहिँ पिट्ने भनेको छ अरे, बल्छी दाईलाई त्यसरी निकाल्ने हो भनेर।
ए हो,
तिमीहरू हजुरहरू चितवन गयो भने चाहिँ मेरो बहिनीले पिट्ने भनेर।
अब हाम्रो अब होइन प्रडक्सनको को चाहिँ हेलमेट किनिदिनु पऱ्यो नि त, हेलमेट किनिदिनु पऱ्यो, चेस्ट गार्ड किन्नु पऱ्यो, सेफ्टी किनिदिएर मात्रै लानु पऱ्यो नि चितवन होइन।
त्यसो भने हामी मुगलिङबाटै फर्क्यौँ पोखरातिर।
अहिले त्यस्तो त्यस्तो आइरहेछ।
गाह्रो गाह्रो छ है।
सिनेमा लेभलमा हाम्रो अचिभमेन्ट नै होला होइन, मान्छेहरू आएर अचिभमेन्ट पाउनु भनेको ठुलो कुरा हो जस्तो लाग्छ।
हो
किनभने हामीले त्यो एक्टिङ हो नि त, यो कसैले हामीलाई मान्छेलाई रुवाउँछु भनेर त हामीले कुनै माइन्डसेट गरेर यो प्लान अनुसारले गरेको पनि होइन।
हो
जस यो सिनेमामा गर्दै गर्दै जाँदा मान्छे चाहिँ भावुक भएको देख्दा चाहिँ काहीँ न काहीँ हाम्रो जस्तै क्यारेक्टरहरू मैले अस्ति धुलाई खाएको त्यो काहीँ न काहीँ त्यो कुराहरू चाहिँ
हो
हिजो हिजो
हिजो नै हो होइन।
हो
अनि त्यो कुराहरू चाहिँ काहीँ न काहीँ हाम्रो क्यारेक्टरले पनि न्याय पायो, किनभने क्यारेक्टरको जस्तै कलाकारको त्यही ठुलो अचिभमेन्ट जस्तो लाग्छ। भोलिको दिनमा उहाँले भने जस्तो आफ्नो ठाउँमा होला पैसा रुपियाँ होइन, म पनि काठमाडौँ घर छोडेर बालबच्चा छोडेर इभन आमा जस्तै मेरो पनि वाइफ होइन, मेरो उयो पनि मम्मी नै हुनुहुन्छ नि त दुईवटा छोरीको, अनि उहाँहरूलाई छोडेर आउँदा यहाँ हेर्दाखेरि आमाहरूको त्यो अनि इभन मेरो वाइफको पनि स्ट्रगल कस्तो होला त भन्ने चाहिँ यहाँ आएर रियलाइज पनि हुन्छ क्या।
हो
उसले
उहाँहरूले आफूले आफूलाई रिलेट गर्नुभयो कथामा, त्यस कारणले गर्दा हामीलाई काहीँ न काहीँ माया गर्नुभयो भन्ने हिसाबले हामी खुसी छौँ।
हजुर
तर अब दर्शकको हिसाबले त म आफै बोल्न सकेको छैन, कति ठाउँमा म आफै रोइरहेको छु, दर्शकहरू रुनुहुन्छ, म बोल्नै सक्दिनँ, त्यस्तो भइरहेछ अहिले अवस्था।
हजुर। यता ए
म रोएँ। किन रोएँ भने जुन आमाले पैसा लिएर आएका थिइन् छोराको लागि चित्तो सुनेर, जुन पैसा लिएर जाँदा आफ्नो छोराको प्रगति आमाले देख्न नपाएर मृत्यु भयो।
हो हो।
सबभन्दा ठुलो पीडा त्यहाँनिर भयो। नरो नरो भाइ, यस्तै हो। नरो भाइ, नरो नरो, यो आमाको माया, आमा अलि अलि अलि।
आफ्नो आमालाई के भन्न चाहनुहुन्छ यहाँबाट? कति माया गर्नुहुन्छ?
म त आमालाई संसारकै सबैभन्दा धेरै माया गर्छु। म आमालाई जतिको माया कसैलाई पनि गर्न सक्दिनँ लाइफमा। म जुनसुकै कष्ट सहेर बस्नु परोस्, तर आमालाई दुःख कहिले दिन नपरोस्, आमाको आँखाबाट आँसु झार्न कहिले नपरोस्। सक्यो होला कुनै समयमा आमालाई दुःख दिएँ होला, तर आजभन्दा उपरान्त अब कहिले आँखाबाट आँसु झार्न दिने छैन। सङ्घर्ष गर्दैछु, दुःख गर्दैछु। सन्तानप्रतिको भावना कति धेरै हुन्छ भन्ने कुरा आमालाई मात्रै थाहा हुन्छ। अझ त्यो आफ्नो आमाहरू बाआमा नहुनेहरूलाई झन् गाह्रो हुन्छ, बाआमा नहुनेहरूलाई थाहा हुन्छ बाआमाको माया प्रेम कस्तो हुन्छ भनेर बाआमाको अनुभव गर्न पाएको हुँदैन। त्यस्तै हो, मेरो पनि मम्मी मात्रै हुनुहुन्छ घरमा।
ल नमस्ते गरिदियो।
ल
ल एकचोटि हेरिदिनुहोस् भन।
हेरिदिनुहोस् यो फिल्म भनिदिनु होला मन परेको छ भने।
ल भन्नुहोस् त, एकचोटि हेरिदिनुहोस् है। तपाईँहरूले भन्नुहोस् त, तपाईँलाई मन पऱ्यो कि परेन? बोल्नु पर्यो खै।
ल हस्, तपाईँलाई स्वास्थ्य लाभको कामना, एकदम स्वस्थ रहनु होला है त।
ल हस्, धेरै धेरै धन्यवाद छ हाम्रो सबै मिडिया पत्रकार मिडियाहरूलाई धेरै धेरै धन्यवाद।
आएर हेर्नुहोस्, निराश हुनु पर्दैन। रुन पनि पाइयो, हाँस्न पनि पाइन्छ। यति नै गोबर गणेशको लागि।
होइन, अब एउटा ग्रास लेबरबाट गाउँबाट आएर टेलिफिल्ममा अर्काको चाहिँ नि लाइट बोकेर त्यसो गर्दा गर्दै आज यो अवस्थामा ल्याएर देश दुनियाँलाई रौनी फिल्म बनाउनु भयो। पहिला त म बल्छीजीलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
सम्झाउनुहुन्छ, यस्तो यस्तो रेस्पोन्स पाइरहेको छु र साह्रै राम्रो बाबु फिल्मको साह्रै राम्रो रहेछ भन्नुहुन्छ आमाहरूले, दाईहरूले, दिदीहरूले होइन। खुसी लाग्छ, अझै धेरै माया गरिदिनु होला।
हजुर
आज भर्खर चौथो दिन त भएको छ होइन।
हजुर।
एउटा राम्रो सन्देशमूलक सिनेमा रहेको छ हाम्रो गोबर गणेश होइन। एकचोटि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई यहाँ।
त्यो अहिले दर्शकहरूको यति धेरै माया देख्दाखेरि चाहिँ मलाई कस्तो मिस भयो क्या, जस्तै हामीले यति धेरै दुःख गरेर बनाएको हो कि फिल्म जस्तै होइन। इभन बल्सर एक्सिडेन्ट भइसकेको थियो, हातभरि काटेको थियो, खुट्टा काटेको थियो होइन, सबै काट्दाखेरि पनि होइन गर्नुपर्छ भनेर गरेको। जस्तै हामीले अब बेलुका रातभरि एडिट गर्थ्यौँ होइन, 3-4 बजीसम्म एडिट गर्थ्यौँ, अनि 5 बजे उठेर गएर हल्का रमाइलो सुटिङ गर्थ्यौँ, अनि यता गर्थ्यौँ होइन। यस्तो धेरै दुःख गरेर गरेको जस्ट
त्यही त अहिले सबै रोइराख्नु भएको छ होइन, कति एकजना दर्शक।
राम्रो लागेको छ, जस रिलमा भए पनि जोडी बन्न पाएँ त्यही छ।
हो हो
अब रियलमा जोडी नबन्नुहोस्,
हो।
भाउजू एकछिन त।
भाउजू हुनुहुन्छ।
आखिर के गर्नुभयो बल्छीजीले?
मैले नि केही उ गर्नै सकेको छैन, म आफै यति भावुक छु कि त्यो हाम्रो दर्शकहरू यति धेरै, हिजो पनि त्यहाँ सिभिल मलमा जानुसाथ यति धेरै दाईहरू आएर रुनुभयो।
हजुर।
सायद सबैजनाको कथा यही नै रहेछ भन्ने मैले अहिले चाहिँ यसरी धेरैजनालाई कनेक्ट भएको देख्दाखेरि, जुन हलमा जाँदा पनि सबैजना मान्छे रोएको देख्दाखेरि चाहिँ हामी सबै नेपालीको एउटै कथा रहेछ भन्ने चाहिँ मैले फिल गरिरहेको छु अहिले।
भनेपछि धेरै दर्शक रुवाएपछि बल्छीजी खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ यतिखेर?
होइन, यस्तो हो, त्यो चाहिँ के हो भने उहाँहरूले आफूले आफूलाई रिलेट गर्नुभयो कथामा, त्यस कारणले गर्दा हामीलाई काहीँ न काहीँ माया गर्नुभयो भन्ने हिसाबले हामी खुसी छौँ।
हजुर
तर अब दर्शकको हिसाबले त म आफै बोल्न सकेको छैन, कति ठाउँमा म आफै रोइरहेको छु, दर्शकहरू रुनुहुन्छ, म बोल्नै सक्दिनँ, त्यस्तो भइरहेछ अहिले अवस्था।
हजुर। यता सानो भाइ हुनुहुन्छ, तपाईँलाई सबैले सानो भाइ भनिराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ तपाईँले चाहिँ?
हजुर नमस्ते सर, एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। अब सबैजनाले सानो भाइ भनेर चिनिदिनु पनि भएको छ होइन, र हलबाट छुट्दाखेरि ऊ सानो भाइ सानो भाइ भन्नुहुन्छ होइन, अनि बाबु यस्तो चाहिँ गर्नु नहुने थियो भन्नुहुन्छ कतिले, कतिले चाहिँ राम्रो छ भाइ अभिनय राम्रो छ भन्नुहुन्छ, कतिले हुन्छ नि ठिक छ यस्तो साथीलाई यस्तो गर्नु हुँदैन भनेर सम्झाउनुहुन्छ।
हो हजुर हो हो
यस्तो यस्तो रेस्पोन्स पाइरहेको छु र साह्रै राम्रो बाबु फिल्मको साह्रै राम्रो रहेछ भन्नुहुन्छ आमाहरूले, दाईहरूले, दिदीहरूले होइन, खुसी लाग्छ।
हजुर
अझै धेरै माया गरिदिनु होला। आज भर्खर चौथो दिन त भएको छ होइन, एउटा राम्रो सन्देशमूलक सिनेमा रहेको छ हाम्रो गोबर गणेश होइन, एकचोटि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हो
यहाँ साना साना कुराहरू छन् तर त्यो चाहिँ हाम्रो लाइफमा चाहिँ धेरै काम लाग्छ जस्तो लाग्छ, एउटा आमा छोराको हिसाबले र एउटा सङ्घर्ष। यदि तपाईँहरू आफ्नो घर परिवार छोडेर बाहिर हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ भने एकचोटि तपाईँलाई रिलेट चाहिँ हुन्छ जस्तो लाग्छ मलाई यो फिल्म चाहिँ। म आफै पनि घर छोडेर सङ्घर्ष गर्दै हिँडेको मान्छे हो, त्यो भएर पनि एकदमै मलाई चाहिँ अब आफै खेलेको भएर भन्न खोजेको होइन, तर मलाई पनि मैले धेरैचोटि भनिसकेको छु होइन, ठाउँ ठाउँमा धेरै नै इमोसनल बनाएको छ र धेरै पाठहरू पनि सिकेको छु यो सिनेमाबाट जस्तो लाग्छ।
हो।
Thank you.
यता पूजनजी पहिलो फिल्मबाट यस्तो राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ, तपाईँले पर्सनली चाहिँ कस्तो कस्तो म्यासेज प्रतिक्रिया आइरहेको छ यतिखेर?
मलाई सबैजनाले अब कुकु तिमीलाई सिरियलमा हेरिरहेको, ठुलो फिल्ममा हेर्दाखेरि तिमीलाई कस्तो राम्रो देखेको, तिमीले कस्तो राम्रो अभिनय गरेको भनेर सबैजनाले भनिरहेको छ होइन। अनि त्यो भएर चाहिँ मलाई एकदमै धेरै नै खुसी लागिरहेछ। अनि मलाई चाहिँ यो अहिले दर्शकहरूको यति धेरै माया देख्दाखेरि चाहिँ मलाई कस्तो मिस भयो क्या, जस्तै हामीले यति धेरै दुःख गरेर बनाएको हो कि फिल्म जस्तै होइन। इभन पल्सर एक्सिडेन्ट भइसकेको थियो, हातभरि काटेको थियो, खुट्टा काटेको थियो होइन, सबै काट्दाखेरि पनि होइन गर्नुपर्छ भनेर गरेको। जस्तै हामीले अब बेलुका रातभरि एडिट गर्थ्यौँ होइन, 3-4 बजीसम्म एडिट गर्थ्यौँ, अनि 5 बजे उठेर गएर हल्का रमाइलो सुटिङ गर्थ्यौँ, अनि यता गर्थ्यौँ होइन। यस्तो धेरै दुःख गरेर गरेको जस
त्यही त अहिले सबै रोइराख्नु भएको छ होइन, कति एकजना दर्शक त भित्र ढल्नु पनि भएको थियो अरे रुँदा रुँदै।
हो हो। यसमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि सुरु सुरुमा चाहिँ अब हामीलाई लाइक सिरियलबाट आएकोहरूले के गर्न सक्थ्यो र, अब इभन बल्छीलाई पनि हिरो मान्नुपर्ने, लाइक अब यो पुकुलाई पनि हिरोइन मान्नुपर्ने जस्ता जोक्करहरू भन्ने जस्तो कमेन्टहरू हुन्थ्यो।
हो
इभन हामीले त्यो एरोप्लेन बनाएर हिँडेको थियौँ नि, अनि त्यतिखेर नि के गरेको यस्तो जोकर जस्तो, त्यसरी फिल्म चल्छ भनेर भन्नुहुन्थ्यो होइन।
हो।
अब इमोसनल त हुन्छ कहिलेकाहीँ, खुसीको आँसु हो नि त, मान्छे भएपछि कन्ट्रोल गर्न सकिँदैन। अहिले दर्शकहरूको यति धेरै माया पाउँदाखेरि चाहिँ हामीलाई चाहिँ साँच्चीकै नै होला पैसाको कुरा भोलि गएर के होला जे होला, तर अहिले चाहिँ जे होस् जति बनायो यिनीहरूले चाहिँ बनायो है, राम्रो फिल्म बनाएको छ है भनेर चाहिँ भन्नुभएको छ। त्यो कुराले चाहिँ एकदमै नै खुसी लागिरहेछ।
भनेपछि बल्छीजी लास्ट टाइम कहिले रुनु भएको थियो? तपाईँहरू त सँगसँगै हुनुहुन्थ्यो होइन, यो फिल्म कति दुःख गर्नुभएको थियो होइन?
पल्सर हो, पल्सरलाई होइन जस्तै उहाँ रुँदै रहेको थिएन, किन भन्दा मैले कहिलेकाहीँ हुन्छ नि हजुरले एक्लैले गरेको भनेर अब हामी कुरा हुन्छ नि त, कुरा गर्दाखेरि पनि सरले यो कुरा नगर म कमजोर हुन्छु, अहिले हाँस्ने कुरा गर, राम्रो कुरा गर, अहिले यो कुरै नगर, म सम्झिँदै सम्झिँदै बरु मलाई अहिले त हुन्छ नि म बलियो छु, त्यस्तो त्यस्तो तरिकाहरूले मात्र हामी त्यसरी गर्थ्यौँ कि हामी कहिले पनि हामी एक्लै छौँ, अब हामीले त्यसरी कहिले पनि हामीले उ गर्दैनौँ। हामीले चाहिँ एकअर्का सबैजना टिमले नै मोटिभेट गर्थ्यौँ, हामी चाहिँ फन गर्थ्यौँ, हामीलाई निन्द्रा नपुगोस्, खाना टाइम हुन्थेन होइन, त्यस्तो गर्दाखेरि पनि हामी मोटिभेट गर्थ्यौँ। इभन त्यतिखेर प्रमोसनको बेलामा प्लेनमा हिँड्दाखेरि पनि के गरेको होला यिनीहरू जोकरहरूले भनेर कमेन्ट गर्दाखेरि पनि हामी त्यो कमेन्ट सँगसँगै हाँस्थ्यौँ। तर त्यही कमेन्ट गर्ने मान्छेहरूले चाहिँ अहिले चाहिँ कस्तो राम्रो बनायो, पैसा वसुल छ सिनेमा, एकचोटि गएर हेरिदिनुहोस् भनेर सबैजनाले भन्नुहुन्छ। त्यो भएर चाहिँ एकदमै धेरै नै खुसी लागिरहेछ।
पदमजी अब के अरे विनोदजी त हुनुहुन्न अहिले होइन, अब तपाईँको फिल्ममा उहाँ जोडी हुनुहुन्छ, यतिखेर सँगै हुनुहुन्छ, कस्तो कस्तो लागिरहेको छ?
मलाई त राम्रो लागिरहेको छ, जस रिलमा भए पनि जोडी बन्न पाएँ त्यही छ।
अँ अँ
अब रियलमा जोडी नबन्नुहोस्, भाउजू हुनुहुन्छ।
अँ
भाउजू एकछिन त
अनि मलाई चाहिँ अब त्यही हो, अब सिनेमाले जुन हिसाबले आजको दिनमा मान्छेहरू त्यो मान्छे भक्कना फुटेर बसिरहेको हुन्छ नि त, अनि म झन् दिलासा दिन जान्छु झन् रुन्छ भनेर चाहिँ म एकदम टाढो टाढो भागिरहेको हुन्छु।
अँ
किनभने मलाई पनि आमा भन्ने बित्तिकै होइन एकदम म क्लोज टु छु नि त मम्मीसँग चाहिँ, किनभने मेरो त अब हजुरहरूलाई सबैलाई थाहा भएको कुरा हो।
हो
अनि मेरो मम्मी पनि हुनुहुन्न, अनि त्यही माथि आमाहरू आएर एभ्री डे यो सिनेमामा रुँदाखेरि काहीँ न काहीँ अनि म त्यो सर्कलमै बस्दिनँ, हजुरहरूले याद गर्नु भएको छ छैन होइन।
हो हो
अनि म टाढा बसेर हेरिरहन्छु क्या, झन् मेरो मम्मीले हेरेको भए त कस्तो हुन्थ्यो होला जस्तो फिल चाहिँ हुन्छ।
हो
तर यो जस्ट एउटा यो रिल हो है, र मान्छेलाई हाम्रो अब यो कामप्रतिको हाम्रो न्याय पाएको जस्तो चाहिँ हामीलाई लाग्छ, किनभने त्यसै मान्छे आएर हलमा आएर रुनु भनेको यो हाम्रो सिनेमा लेभलमा हाम्रो अचिभमेन्ट नै होला होइन। मान्छेहरू आएर अचिभमेन्ट पाउनु भनेको ठुलो कुरा हो जस्तो लाग्छ, किनभने हामीले त्यो एक्टिङ हो नि त, यो कसैले हामीलाई मान्छेलाई रुवाउँछु भनेर त हामीले कुनै माइन्डसेट गरेर यो प्लान अनुसारले गरेको पनि होइन।
हो हो
जस्ट यो सिनेमामा गर्दै गर्दै जाँदा मान्छे यसरी भावुक भएको देख्दा चाहिँ काहीँ न काहीँ हाम्रो जस्तै क्यारेक्टरहरू मैले अस्ति धुलाई खाएको त्यो काहीँ न काहीँ त्यो कुराहरू चाहिँ
हो
हिजो
हिजो नै हो होइन।
हो
अनि त्यो कुराहरू चाहिँ काहीँ न काहीँ हाम्रो क्यारेक्टरले पनि न्याय पायो, किनभने क्यारेक्टरको जस्तो कलाकारको त्यही ठुलो अचिभमेन्ट जस्तो लाग्छ। भोलिको दिनमा उहाँले भने जस्तो आफ्नो ठाउँमा होला पैसा रुपियाँ होइन, म पनि काठमाडौँ घर छोडेर बालबच्चा छोडेर इभन आमा जस्तै मेरो पनि वाइफ होइन, मेरो उयो पनि मम्मी नै हुनुहुन्छ नि त दुईवटा छोरीको, अनि उहाँहरूलाई छोडेर आउँदा यहाँ हेर्दाखेरि आमाहरूको त्यो अनि इभन मेरो वाइफको पनि स्ट्रगल कस्तो होला त भन्ने चाहिँ यहाँ आएर रियलाइज पनि हुन्छ क्या, उसले कसरी ह्यान्डल गरिरहेको होला, मेरो जर्नीमा कसरी साथ दिइरहेको होला जस्तो फिल हुन्छ।
हो हो
अनि खुसी लागिरहेछ जे होस् मान्छेको यस्तो डरलाग्दो फिडब्याक पाइराख्दाखेरि होइन। अनि आउँदो दिनमा पनि अभियसली अब हामी केही प्लानहरू गरिरहेछौँ, not about त्यो यो काठमाडौँमा मात्रै, हामी अभियसली अब भ्याली बाहिर पनि हाम्रो प्लानहरू हुँदैछ। अनि बाहिर अझै धेरै मान्छेहरूले डिमान्ड गरिरहनु भएको छ, अनि भ्यालीमा पनि हामी अलमोस्ट अब घुमिराखेको छौँ र अब कुन दिन डेट एउटा फिक्स हुन्छ हजुरहरूलाई भन्छौँ, अनि हामी भ्याली बाहिर पनि चाँडै आउँदैछौँ।
हिजो भर्खरै होइन मेरो मामु र बहिनीले हेरेर आइसकेछ। अनि मम्मीले बिहा भोइस मेसेज पठाइसकेको थियो कि
के भन्नुभयो? सुन।
पदम तामाङ र सन्तोष बानियालाई चाहिँ मेरो बहिनीले चाहिँ पिट्ने भनेको छ अरे, बल्छी
ला
ए हो,
दाईलाई त्यस्तरी निकाल्ने हो भनेर। तिमीहरू हजुरहरू चितवन गयो भने चाहिँ मेरो बहिनीले पिट्ने भनेर।
अब हाम्रो अब खोइ होइन प्रडक्सनको को चाहिँ हेलमेट किनिदिनु पऱ्यो नि त, हेलमेट किनिदिनु पऱ्यो, चेस्ट गार्ड किन्नु पऱ्यो, सेफ्टी किनिदिएर मात्रै लानु पऱ्यो नि चितवन होइन।
त्यसो भने हामी मुगलिङबाटै फर्क्यौँ पोखरातिर।
अहिले त्यस्तो त्यस्तो आइरहेछ।
गाह्रो गाह्रो छ है।
तर खुसी लागेको छ र हजुरहरूलाई पनि एकदम मनदेखिको thank you. हाम्रो Media सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई thank you.
Thank you.
हजुरहरूले हाम्रो त्यो स्टार्टिङ जर्नीदेखिको सपोर्ट गरिदिनु भएको छ
हो,
हो,
र आजसम्मको यो फिल्मको प्रचार हुनुमा सबभन्दा ठुलो हजुरहरूको हात छ।
सबैभन्दा ठुलो
अनि त्यसका लागि we are so grateful है। कहिले पनि अब जहिले पनि हामी कलाकारलाई यहाँसम्म पुर्याउने चाहिँ सबभन्दा ठुलो यो क्यामेराको योगदान छ, अनि सँगसँगै हजुरहरूको चाहिँ एकदमै ठुलो योगदान छ। त्यसको देखिको चाहिँ मनदेखि हजुरहरूलाई एकदम thank you.
हस्, thank you. अझै सफलताको शुभकामना।
ल thank you. हस् हस्।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद डाइरेक्टर हाम्रो मरिचमान श्रेष्ठलाई। योभन्दा अझ उत्कृष्ट फिल्महरू बनाउँदै जानुहोस्, शुभकामना छ। Thank you.
हस्, धन्यवाद।
नमस्कार, एकदम राम्रो लाग्यो। खासमा हामीलाई शिक्षाले भन्दा पनि सिपले हामीलाई बचाउँछ, हाम्रो जीवन सफल बनाउँछ भन्ने कुरालाई चाहिँ यो चलचित्रले एकदमै राम्रोसँग एड्रेस गरेको छ। र यसले एउटा जुन सेन्टिमेन्टलाई क्यारी गरेको छ त्यो सबै हामी आम दर्शक नेपालीको सेन्टिमेन्टलाई क्याच गरेको छ, हाम्रो जीवनलाई देखाएको छ। राम्रो छ, मैले अपेक्षा गरेँ भन्दा राम्रो छ।
भनेपछि पैसा असुल छ होइन त?
पैसा असुल्ने नसुल्ने कुरा त अब यो दर्शकको कुरा भयो। कहिलेकाहीँ राम्रा चलचित्र पनि नचल्न सक्छन्, कहिलेकाहीँ नराम्रा चलचित्र पनि चल्न सक्छन्। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो अहिले जुन माहौल अनि यसले क्यारी गरेको विषयवस्तु र जुन मेकिङ छ यसले हेर्दाखेरि यसले अवश्य पनि आफ्नो उसलाई सुरक्षित गर्छ।
हस्, धन्यवाद दाइ।
Thank you so much.
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम भावुक भएर रुँदै आँसु झार्दै आइराख्नु भएको थियो।
मलाई त एकदमै गाह्रो भयो फिल्म हेर्दाखेरि।
कुन पार्टले चाहिँ तपाईँलाई के मनमा आयो?
आमा आमा भन्ने शब्ददेखि चाहिँ मलाई एकदमै धेरै गाह्रो भयो, किनकि आमाले एकदमै निस्वार्थ प्रेम गर्नुहुन्छ। आमाले जतिको माया अरू कसैले पनि गर्न सक्दैन। आफ्नो सन्तानप्रतिको भावना कति धेरै हुन्छ भन्ने कुरा आमालाई मात्रै थाहा हुन्छ। अझ त्यो आफ्नो आमाहरू बा आमा नहुनेहरूलाई झन् गाह्रो हुन्छ। बा आमा नहुनेहरूलाई थाहा हुन्छ बा आमाको माया प्रेम कस्तो हुन्छ भनेर बा आमाको अनुभव गर्न पाएको हुँदैन। त्यस्तै हो, मेरो पनि मम्मी मात्रै हुनुहुन्छ घरमा, बा हुनुहुन्न। मैले अहिले जन्मेदेखिको मैले देखा पनि छुइनँ, कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा पनि छैन। तर यो फिल्म हेरेपछि झन् अझ धेरै बढी महसुस भयो कि आमाको माया कस्तो हुन्छ भन्ने कुरा। धेरै गाह्रो हुँदो रहेछ आमाको माया हुन।
नरो नरो भाइ, यस्तै हो। नरो भाइ, नरो नरो, यो आमाको माया, आमा अलि अलि अलि।
आफ्नो आमालाई के भन्न चाहनुहुन्छ यहाँबाट? कति माया गर्नुहुन्छ?
म त आमालाई संसारकै सबैभन्दा धेरै माया गर्छु। म आमालाई जतिको माया कसैलाई पनि गर्न सक्दिनँ लाइफमा। म जुनसुकै कष्ट सहेर बस्नु परोस्, तर आमालाई दुःख कहिले दिन नपरोस्, आमाको आँखाबाट आँसु झार्न कहिले नपरोस्। सक्यो होला कुनै समयमा आमालाई दुःख दिएँ होला, तर आजभन्दा उपरान्त अब कहिले आँखाबाट आँसु झार्न दिने छैन। सङ्घर्ष गर्दैछु, दुःख गर्दैछु, पक्कै पनि एक दिन सफल हुन्छु होला भन्ने आशा। आमा धेरै धेरै माया गरेको छु, मिस you mummy.
फिल्ममा जब आमा र छोराको संवाद थियो नि पशुपतिमा, त्यो संवादमा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ल ल, नरो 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 नरो, बोल्दैछन् बोल्दै।
अन्तिम बास त हाम्रो पशुपतिमै रहेछ भन्नेवाला थियो नि, कस्तो लाग्यो त्यतिखेर चाहिँ?
म धेरै हजुर त मलाई त धेरै गाह्रो भयो। म त त्यतिखेर त अब त्यो फिल्म हेर्नुभन्दा पनि आफू रोएर केही पनि सकिनँ, कन्ट्रोल गर्नै सकिनँ, आफूलाई कन्ट्रोल गर्नै सक्दिनँ एकदम। म त त्यो फिल्मतिर भन्दा पनि मेरो मम्मीतिर चाहिँ ध्यान गयो क्या। उता मम्मी पनि मेरो गाउँतिर हुनुहुन्छ, अनि त्यही भएर उतै ध्यान गयो खासमा।
बल्छीजीलाई के भन्न चाहनुहुन्छ? यस्तो राम्रो फिल्म बनाउनु भएछ उहाँले।
यस्तो राम्रो फिल्म बनाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण नेपालीहरूको कतिपय बाआमाहरूलाई अब वृद्ध आश्रममा लानु हुनेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो नगरिदिनु होला। आफ्नो बाआमाभन्दा धेरै माया गर्ने अरू कोही पनि हुँदैन। बाआमाहरूले भनेको निस्वार्थ प्रेम गरेको हुन्छ, आफ्नो सन्तानप्रतिको भावना बोकेको हुन्छ। कुनै पनि बाआमामा त्यस्तो नराम्रो गुण हुँदैन। उहाँलाई त्यही भन्न चाहन्छु, अझै राम्रो प्रगति गर्दै जानुहोला, अझै सफलताको शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, यो फिल्म साह्रै राम्रो छ, अति नै राम्रो।
हस् त।
हामीले बा आमाले दिएको माया कति हुन्छ भन्ने कुरो यो फिल्मले देखाउँछ।
तपाईँ पनि रुनुभयो?
म रोएँ, किन रोएँ भने जुन आमाले पैसा लिएर आएका थिइन् छोराको लागि जितोस् भनेर, जुन पैसा लिएर जाँदा आफ्नो छोराको प्रगति आमाले देख्न नपाएर मृत्यु भयो।
ए हो हो,
सबभन्दा ठुलो पीडा त्यहाँनिर भयो। बाआमाले आफ्नो छोराको प्रगति देख्छु भन्ने हुन्छ नि, तर देख्नु पाउनु भएन। धेरै राम्रो छ, धेरै धेरै राम्रो छ। धन्यवाद। एकचोटि आएर तपाईँहरू हलसम्म आएर हेरिदिनु होला। हामीलाई त एकदमै राम्रो लाग्यो, तपाईँले हेरेर यसको प्रतिक्रिया दिनु होला।
हस्, धन्यवाद।
नमस्ते।
हस्, ल ल ल, दाइलाई कस्तो लाग्यो फिल्म?
तपाईँहरूले सोध्नुभन्दा पहिल्यै भनिदिन्छु सबै कुरा। टेलिफिल्म बनाउने मान्छेले साँच्चैको फिल्म बनाएका छन्।
हो
हामी त एउटै टिमको भएर आफूले गरेको कामहरू साँच्चै पनि राम्रो लाग्छ, तर मुखले मात्रै राम्रो भनेको होइन, फिल्म राम्रो बनेको छ। आएर हेर्नुहोस्, निराश हुनु पर्दैन। रुन पनि पाइयो, हाँस्न पनि पाइन्छ। यति नै गोबर गणेशको लागि। केही अरू
भाइ, जाँदा जाँदै एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्यो। परदेशीमा तपाईँले प्रशान्त तामाङसँग सँगै काम पनि गर्नुभएको थियो, उहाँ रहनु भएन हामी उहाँ कस्तो हुनुहुन्थ्यो अलिकति के भन्न चाहनुहुन्छ?
हजुर, उहाँको अब गइसकेपछि मान्छेले अलि ठुलै कुरा गर्छन् है। अब यो प्रशंसा त्यो उहाँ हुँदा हुँदै गर्नु पाएको भए अझै उयो हुन्थ्यो। आँखामा हाले पनि नबिजाउने मान्छे भन्न मनपर्छ मलाई। उहाँ एकदमै मिजासिलो, जोसँग पनि एकदमै आफ्नो जस्तो गरेर काम गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, व्यवहार त्यस्तो थियो। अब उहाँको आत्माले शान्ति पाओस्।
दाइ, यो खबर तपाईँले पनि प्राप्त गर्दाखेरि पक्कै पनि अचम्मित हुनुभयो होला होइन? यसरी अल्पकालीन यो मृत्यु भनौँ न, यो एउटा हार्ट एट्याकलाई चाहिँ कसरी लिनुभएको छ? कलाकारको जीवन चाहिँ के रहेछ त अन्तिम?
केही छैन, केही छैन नानी। कलाकारको जीवन पनि समग्र मान्छेको जीवनै केही पनि होइन, जन्मेपछि मर्ने नै हो। तर जो छिटो राइज हुन्छ त्यो फल्स हुन्छ कि जस्तो उहाँको त्यो मृत्युले अलिकति भएको छ। अब ठिकै छ, अर्को जीवन पाउनुभयो। त्यो बेला त्यो सुन्ने बेलामा त उठ्नै सकिएको थिइनँ म, होइन, बसेको बसै भएँ, आँसु त थाम्मिनै सकेन। यस्तै हो, त्यो माया हो नानी, माया सबैलाई लाग्छ।
लास्ट टाइम कुरा हुँदा के कुरा भएको थियो?
पछिल्लो पटक उहाँ चाहिँ यहाँ आदरणीय दाई नारायण रायमाझीको अफिसमा आउनुभएको थियो, त्यो बेला भेट भएको थियो।
हजुर,
अनि परदेशी टु राम्रो भयो दाई, दाई भन्नुहुन्थ्यो मलाई। अब अर्को फेरि काम गर्नुपर्छ भन्नुहुन्थ्यो, अब त्यो काम गर्न पाइएन।
ल हस् दाइ, धन्यवाद।
सबैजनालाई thank you है, नमस्ते।
म सब हजुर सबै फिल्म खेलेको हजुर। दाइ कस्तो लाग्यो फिल्म यहाँलाई?
फिल्म एकदमै राम्रो छ। हाम्रो चाहिँ नेपाली समाज, हाम्रो गाउँघरमा चाहिँ जति पनि घटनाहरू घटिरहेका छन् त्यो घटनालाई चाहिँ समेटेर बनाइएको विषयवस्तु एकदमै सबैको मन छुने खालको फिल्म छ। यो फिल्मले चाहिँ पक्कै पनि दर्शकहरूको मन जित्छ भन्ने पूर्ण विश्वास छ। हाम्रो जति पनि फिल्म आए, फिल्म त सबैको आफ्नो आफ्नो एउटा धार हुन्छ, कथाको आफ्नै धार हुन्छ, तर यो किसिमको कथाले चाहिँ हाम्रो गाउँघरमा घटेका घटनाहरू, प्रत्येक गाउँ गाउँमा यस्ता खालका घटनाहरू घटिरहेका हुन्छन्। यो चाहिँ त्यही घटनालाई समेटेर बनाएको फिल्म हो। एकदमै असाध्यै नै राम्रो छ यो।
हस् दाइ धन्यवाद।
हस्।
आउनु धर्मेन्द्र दाइ, आराम हुनुहुन्छ?
एकदम ठिक छ, ठिक छ।
दाइलाई कस्तो लाग्यो फिल्म?
फिल्म एकदमै राम्रो बनेको छ होइन, उत्कृष्ट फिल्म बनेको छ। Thank you. एकदमै उत्कृष्ट बनेको छ फिल्म, समग्रमा हेर्दाखेरि एकदमै राम्रो छ होइन। यसको कथावस्तु पनि त्यही अनुसारको छ, किनभने यसमा आमाले गर्ने छोरालाई माया, छोराले आमालाई गर्ने माया होइन, एकदमै राम्रोसँग देखाएको छ। अब हामी प्रायः जसो गाउँबाट सहर आउँदाखेरि एउटा सपना हुन्छ, त्यो सपनालाई चाहिँ यसमा चाहिँ पुरा गर्नको लागि आमाले पनि कतिसम्मको चाहिँ सेक्रिफाइस गर्न सक्छ आफ्नो सन्तानको लागि भन्ने देखाइदिएको छ भने आमाको लागि छोराले कति गर्छ भन्ने कुरा चाहिँ आमा छोरा बिचको माया देखाएको छ होइन। यसमा जस मैले चाहिँ हेर्दै जाँदाखेरि मेरो पनि आँखाबाट धेरै पटक आँसुहरू बगेको छ होइन। एकदमै राम्रो बनेको छ फिल्म र मैले यहीँबाट भन्न चाहन्छु, जति पनि हेर्नुभयो तपाईँहरूलाई थाहा छँदैछ, जसले हेर्नुभएको छैन एकचोटि आएर हेरिदिनु होला होइन, तपाईँहरूको आँखामा पनि आँसु भर्ने छ।
जस्तै तपाईँ तेह्रथुमबाट जब काठमाडौँ सङ्घर्ष गरेर आउनुभयो त्यो दिनहरू कतिको सम्झिनु भयो?
होइन, मलाई पनि त्यो मेरो अलिक एकछिन हेर्दा त मेरो आफ्नै कथा जस्तो पनि लाग्यो, किनभने म जब तेह्रथुम जिल्लाबाट म सङ्घर्ष गर्न काठमाडौँ आएँ, मैले पनि कुनै एउटा चरो मुसो पनि चिनेको थिएन होइन। त्यति बेलाको सङ्घर्ष पिरियडमा सङ्घर्ष गर्दै जाँदा सङ्घर्ष गर्ने क्रममा अब सबैसँग चिनजान भयो, हरेक कुराहरू भयो, त्यो अनुसार स्ट्रगल गऱ्यो। अब त्यसको दुःख त अब मेरो दुःख मसँग छ, मेरो पनि, किनभने कहानीमा फिल्म बनाउने त्यस्तै हुन्छ, प्रत्येक मान्छेको कहानी हुन्छ, तर चाहिँ सबैको कहानीसँग मिसिएको, सबैको कहानीमा सुहाउने चाहिँ गोबर गणेश जस्तो लाग्छ मलाई चाहिँ।
अब दाइको ढ्यान्ठ्याङ तरिकाले फिल्ममा कहिले कमब्याक हुने हो त?
होइन, अब यस्तो छ, अब फिल्मको तयारी भइरहेछ, अब फिल्मभन्दा सिरियलमा दुई चारवटा सिरियलहरू चाहिँ गइरहेको छु अहिले, जुठे पनि सिरियल गइरहेको छु होइन, अर्को अब छ दुई तिनवटा छ। अब यो पछाडि वैशाखमा सायद नयाँ सालबाट चाहिँ अब चाँडै नै ठुलो चलचित्र, ठुलो पर्दाको चलचित्रमा पनि काम गर्दैछु।
के भन्नुभयो?
कस्तो लाग्यो तपाईँलाई गोबर गणेश?
पछिल्लो समयमा एकदमै सुन्दर अर्ग्यानिक नेपाली कथानक चलचित्र गोबर गणेश हेरियो, आनन्द आयो, मन पनि छोयो, मन भकानियो पनि है। चलचित्रको कथावस्तु, पटकथा, संवाद, निर्देशकको गर्ने जुन निर्देशकीय क्षमता हुन्छ, कलाकारको अब्बल अभिनय, सबै कुराले एकदमै मन छोयो, एकदम मजा आयो चलचित्र हेरेर।
जस्तै बल्छीजी चाहिँ यो फिल्म लेख्दादेखि नै रुनु भएको थियो अरे होइन, तपाईँहरू सँगै एउटै टिममा काम गर्दाखेरि के कुरा हुन्थ्यो यो फिल्मलाई लिएर पहिला?
होइन, यस्तो छ, हामी टिममा सँगै काम गरिरहेछौँ, हामी दाजुभाइको सम्बन्ध एकदम प्रगाढ छ होइन।
हो
त्यो हुँदै गर्दा पनि चलचित्रमा चाहिँ अब कथाले माग्छ, अट्न सक्यो सकिएन, चलचित्रमा भइयो भइएन त्यो कुराले खास मान्यता राख्दैन।
हजुर,
एउटै टिमको चलचित्र भएको हुनाले गोबर गणेश सफल हुनुपर्छ र एउटा चाहिँ इतिहासको झन्डा गाड्नुपर्छ भन्ने म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा, सिनेमाले चाहिँ यति गहिरो म्यासेज छोडेको छ नि, आदरणीय दर्शकवृन्दहरूलाई म सेयर गर्न चाहन्छु कि नेपाली चलचित्र हेर्ने मात्रै होइन क्या, हेरेर चलचित्रलाई महसुस पनि गर्न जान्नुपर्छ।
हो हो
त्यो महसुस गराउने खालको चलचित्र गोबर गणेश बनेको छ।
हो
किनभने यसले यति गहिरो म्यासेज छोडेको छ कि एउटा आमाले आफ्नो सन्तानको लागि आफ्नो जिउ ज्यान, आफ्नो जीवन नै आहुति गर्न सक्छिन्, प्राण नै चाहिँ बाजी राख्न सक्छिन् भन्ने एउटा गहिरो म्यासेज छोड्दै गर्दा ती दृश्यहरूले मन भकानिन्छ, आमाको याद दिलाउँछ।
हो।
किनकि आमा भन्ने शब्दै महान छ, किनकि त्यो शब्दमै त्यो खालको हामी महसुस गर्न सक्छौँ। र अर्को कुरा, नयाँ जेनेरेसनलाई यसले राम्रोसँग बाँधेको छ। सामान्य कुरामा हार्नु हुँदैन है, जिन्दगीसँग हार्नु हुँदैन। जीवन त्यति सजिलै मिल्दैन, बल्ल बल्ल मिलेको जिन्दगीलाई मजाले आफ्नो आफ्नो प्रतिभालाई चिन्न सक्नुपर्छ, आफ्नो क्षमतालाई चिन्न सक्नुपर्छ। जिन्दगीमा सफलता भन्ने कुरो हामी आफू 100% भेट्न सक्छौँ भन्ने कुरा पनि यसले म्यासेज दिएको छ। त्यस कारणले सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई एकचोटि हलमा पुगेर गोबर गणेश चलचित्र हेरिदिन पनि अनुरोध गर्दै सम्पूर्ण गोबर गणेश टिमलाई भव्य सफलताको शुभकामना व्यक्त गर्छु।
गोबर गणेश यति मन छोयो कि होइन, यति मन छोयो कि मनै यो भित्रदेखि नै रुदै पीडा निस्क्यो क्या।
हजुर
किनकि गोबर गणेश, किनकि हाम्रो यो स्ट्रगल जुन दुःख हरेक चिजमा पनि हुन्छ नि त, दुःख गर्दाखेरि कलाकारै मात्रै होइन कि हामी जुनै ठाउँमा पनि विदेश होस् नेपालमा होस् हरेक ठाउँमा काम गर्दा पनि एउटा स्ट्रगल दुःख गऱ्यो भने सफल हुन्छ भन्ने एउटा मुभी पनि छ। र आमाको माया भनेको, आमाको सपना भनेको छोराछोरीमाथि, छोराछोरीको माथि पनि छोराको पनि छोरीको पनि एउटा कर्तव्य हुँदै रहेछ क्या। त्यही भएर यो मुभीबाट, यो जुन गोबर गणेशबाट चाहिँ मैले यो पनि बुझेँ, एकदमै मन पर्यो। र हजुरहरूले पनि आएर हेरिदिनु होला, माया गरिदिनु होला। गोबर गणेश उहाँले चाहिँ अब हाम्रो जुन डाइरेक्टर हुनुहुन्छ मरिचमान श्रेष्ठ, जुन बल्छी ध्रुवे भनेर हरेकले माया गरेको, दर्शकहरूले माया गरेको यो चलचित्र एकचोटि हेरिदिनु होला, किनकि मलाई पनि मन छोयो। र हाम्रो संसारकै होचो मान्छे, संसारकै होचो मान्छे, उहाँको नाम डोरबहादुर खपाङ्गी मगर।
हजुर हजुर हजुर।
अनि उहाँ चाहिँ हजुरलाई कस्तो लाग्यो फिल्म?
उहाँलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो नराम्रो लाग्यो?
राम्रो लाग्यो?
राम्रो लाग्यो रे। ल
कुन पार्टले चाहिँ छोयो? तपाईँ रुनु भयो कि भएन?
रुनुभयो भने तपाईँ? रुनुभयो उहाँले टाउको।
रुनु भयो? तपाईँसँग आमाको सम्बन्ध, आमाको कुराहरू चाहिँ कति याद गरायो यो फिल्मले?
आमा हुनुहुन्छ है? आमा कहाँ हुनुहुन्छ? आमा गाउँमा हुनुहुन्छ कि सहरमा हुनुहुन्छ? गाउँमा।
गाउँमा हुनुहुन्छ, आमालाई कतिको सम्झिनु भयो?
आमाको माया लाग्छ? लाग्छ? कति लाग्छ आमाको माया? कति लाग्छ आमाको माया? लाग्यो आमाको माया? मन छोयो? हेर्नुहोस् त, भावुकमा हुनुहुन्छ उहाँ।
उहाँ एकदम भावुक भइराख्नु भएको आमालाई सम्झेर।
उहाँलाई आमाको मायाले सम्झेर उहाँलाई त्यो मुभी हेर्दाखेरि, जुन गोबर गणेश फिल्म हेर्दाखेरि उहाँलाई मन छोयो, रुन लाग्नु भएको छ संसारको होचो मान्छे उहाँलाई, किनकि त्यो बोल्नै सक्नु भएको छैन।
हजुर, तपाईँ के बोल्न सक्नुहुन्छ आमालाई सम्झेर?
अब किन
यो फिल्म हेरेपछि के के भन्न मन लाग्यो?
आमालाई भेट्न जाने? बोल्न पर्यो। आमालाई भेट्न जाने? खोइ त जाने कि नजाने? उहाँलाई एकदमै गाह्रो भयो उहाँलाई चाहिँ, किनकि जुन गोबर गणेश फिल्म हेरेर चाहिँ उहाँलाई रुनु मन लाग्यो, रुनु भयो।
गाह्रो भइरहेको छ।
उहाँले आफ्नो आमाको याद आयो, जुन अहिले उहाँको आमा गाउँमा हुनुहुन्छ होइन। अब आमाले यति माया गर्ने, किनकि उहाँ कान्छो छोरो हुन त, बल्छी ध्रुवे दाई पनि कान्छो छोरो, उहाँ पनि कान्छो छोरो। अनि उहाँलाई चाहिँ अब आमाको त्यो माया, आमाको सपना, आमाले जुन छोराको लागि गरेको उहाँलाई पनि एकदमै मन छोएको छ। ल यो
ल, सबैजनालाई यो फिल्म हेर्न आग्रह गर्नुहुन्छ तपाईँ? राम्रो छ फिल्म?
राम्रो छ, बोल्नु पर्छ छ कि छैन? छ भन्नु पर्यो, छैन भने छैन भन्नु। छ छ ठुलो स्वरले बाबु
राम्रो छ होइन फिल्म? सबै नेपालीले हेर्नुहोस् भन्नुहुन्छ?
राम्रो छ।
राम्रो छ। ल हस्, धन्यवाद।
ल धेरै धेरै धन्यवाद। उहाँले पनि मुभी हेरेर एकदमै मन छुनु भयो। ल एकचोटि ठुलो स्वरले ल, राम्रो छ कि छैन?
ठुलो सरले
छ।
राम्रो हो,
उहाँलाई चाहिँ किन बोल्न पनि गाह्रो छ, किनकि उहाँको यो पेटले पनि अलिकति
त्यो पनि हो। त्यसपछि भावुक पनि भइराख्नु भएको उहाँ।
भावुक पनि हुनुभयो उहाँले यो फिल्म हेरेर चाहिँ होइन, त्यही भएर पनि उहाँले बोल्न सक्नु भएन। अनि यो फिल्मले गर्दा उहाँको आमालाई पनि मन छोयो, छोरालाई पनि।
उहाँको परिचय भनिदिनु त, उहाँको नाम के हो, उहाँ कहाँबाट हो, संसारको?
उहाँको नाम चाहिँ डोरबहादुर खपाङ्गी मगर, अनि उहाँको घर चाहिँ सिन्धुली हो।
हजुर,
उहाँ अहिले 23 वर्ष हुनुभयो, जम्मा उहाँ 2 फिट हुनुहुन्छ।
भनेको संसारकै होचो नै हो उहाँ, प्रमाणित पनि भइसकेको।
उहाँको प्रमाण छ, उहाँको आफ्नै साथमा दाइ पनि हुनुहुन्छ। उहाँले चाहिँ त्यो ओल्ड रेकर्डकै पुरै बोकेर हिँड्नु भएको छ, प्रोफाइल पनि उहाँको त्यो डकुमेन्ट पनि बोकेर हिँड्नु भएको छ।
ए
र मैले चाहिँ उहाँलाई चाहिँ हरेक जुन अब कार्यक्रममा लिएर हिँड्छु, उहाँलाई साथ लिएर, र उहाँले पनि मलाई साथ दिनुभएको छ।
हजुर
अनि उहाँलाई पनि यो कार्यक्रममा हिँड्दाखेरि अब मलाई पनि मन छोयो क्या, किनकि हामीले अब हरेक सो गर्दाखेरि कहिले बाटामा, कहिले रोडमा, कहिले स्टेजमा, कहिले कुनै चौरमा, कुनै होइन मलहरूमा पनि गरियो।
हजुर हजुर।
अनि त्यो छुँदाखेरि ओहो, एउटा कलालाई यो सम्मान, यो माया र मेहनत गर्यो भने सबै सफल हुने रहेछ हरेक काममा भन्ने एकदमै त्यो चाहिँ हाम्रै कथावस्तुमै जस्तो छोयो। र यो जुन हाम्रो स्ट्रगलको होइन बाबु, तपाईँ नाच्नु पनि हुन्छ है? हेर्नुहोस् उहाँको आँसु झरिरहेको छ।
आँसु पुरुरो झरिरहेको छ उहाँलाई एकदमै फिल्मले अहिलेसम्म नि।
भावुक बनाइरहेछ।
ल नमस्ते गरिदियो,
ल एक हेरिदिनुहोस् यो फिल्म भनिदिनु होला मन परेको छ भने।
ल एकचोटि हेरिदिनुहोस् भन, ल भन्नुहोस् त, एकचोटि हेरिदिनुहोस् है तपाईँहरूले, भन्नुहोस् त तपाईँलाई मन पऱ्यो कि परेन, बोल्नु पऱ्यो खोइ।
ल हस्, तपाईँलाई स्वास्थ्य लाभको कामना, एकदम स्वस्थ रहनु होला है त।
ल हस्, धेरै धेरै धन्यवाद छ हाम्रो सबै मिडिया पत्रकार मिडियाहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्,
गोबर गणेश तपाईँहरूको माझमा हेरिदिनु होला है त।
फिल्म हेर्न आइयो। म गुल्मी जिल्लामा जन्मेर आमाले 3 रुपियाँको चाहिँ नि कोदालो खनेर 3 रुपियाँ फिस तिर्न नसकेर म बुटोलमा झरेको मान्छे। मलाई आज त्यो कथाले छोयो। म अत्यन्तै मार्मिक छु। मेरो परिवार यहीँ छ होइन। अब एउटा ग्रास लेबरबाट गाउँबाट आएर टेलिफिल्ममा अर्काको चाहिँ नि लाइट बोकेर त्यसो गर्दा गर्दै आज यो अवस्थामा ल्याएर देश दुनियाँलाई रौनी फिल्म बनाउनु भयो। पहिला त म बल्छीजीलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। मेरा छोरा बुहारीले पनि हामीलाई त्यस्तै माया गरून्, तर दुःख कष्ट गरेर कति सङ्घर्ष गरेर रात दिन नभनेर झरी पानी नभनेर टेलिसिरियलमा हल्का रमाइलोदेखि अन्य चिजमा हामी पनि जोडिएका थियौँ। तर आज यस्तो फिल्म, यो रुवाउने फिल्म बन्यो। म त मेरो परिवार यहीँ थियो, तर म आँसु पुस्दै उसलाई हेर्दै गरेँ। उसको आमाले त्यति दुःख गरेको थिएन होला, तर मेरो आमाले मलाई पढाउनलाई ठुलो सङ्घर्ष गरेको। धन्यवाद छ।
कतिचोटि रुनुभयो?
मेरो त आँखा अन्तिमसम्म नै आयो बाबु।
यता
मलाई नि एकदम नै यो एकदम नै मार्मिक छ।
किनभने आमा भएका सम्पत्ति भएकाहरूले त बरु
यता आन्टी बोल्दै हुनुहुन्छ।
आमाहरू प्रति समर्पित होइन, छोराहरूले अझै विशेष गरेर अहिलेको यो पिरियडमा बुढेसकालमा वृद्धाश्रमका कुराहरू कति दुःख पाएका आमाहरू हुनुहुन्छ, त्यस्ता छोराहरूले पनि हेर्नुपर्छ र वृद्धाश्रममा लगेका बुवा आमाहरूलाई पनि उहाँहरूले फर्काउने कोसिस गर्नुपर्छ। यो वृद्धाश्रम हुनु हुँदैन भन्ने पनि एउटा सन्देश दिएको छ यसले, किनभने आमाले छोराप्रति गरेको एउटा समर्पित र छोराले पनि आमाप्रति गरेको माया यो बल्छी धुर्वेलाई नमन छ।
मलाई सबभन्दा दुःख लागेको त त्यो बाटो मुनि, त्यो पुलको मुनि बसेर।
उहाँले एकदम नै झल्काइदिनु भएको छ र सबैलाई चेतना हुन पर्छ यो कुरा, किनभने सानो पिँढीबाट बच्चाहरूले पनि हेर्ने छ फिल्म छ यो, नछुटाइकन हेरिदिनु होला भन्न चाहन्छु। विभिन्न देश विदेशमा रहने हाम्रा छोराछोरी
हस् हस्,
Beyond the expectation.
बुहारी सबैले हेरिदिनु होला।
धन्यवाद।
हामी जस्तो युवाहरूको 3 करोड नेपालीहरूको सङ्घर्ष, आमाहरूको सङ्घर्षलाई समेटेर यो नेपाली वास्तविकतामा आधारित यो फिल्म बनाइदिनु भएकोमा मरिचमान श्रेष्ठ उर्फ बल्छी धुर्वेज्यूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। उहाँलाई चाहिँ उहाँको अझै अरू अरू फिल्महरू पार्ट 2 पार्ट 3 बन्दै जाओस् यस्तै नेपालीहरूले भन्ने र देश लगायत विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई मनोरञ्जन लिनुहोस् अनि यसलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुलिदिनु होला।
सँगै आइरहेको छौँ।
खेलेको छैन नि। ल दाइलाई कस्तो लाग्यो फिल्म?
दाइहरूले कडा बोल्नु पर्यो, गोबर गणेश हेरेपछि चर्को आउनु पर्यो आवाज,
कस्तो लाग्यो?
चर्को भन्दा पनि हामी पावर त के छ भने भाइले भने जस्तै पावरमै बोल्छु म यसमै खेलेको आफ्नै कलाकार हामी
पावर आउनु पर्यो नि त।
हो
मैले बोल्दाखेरि चाहिँ एकदमै आफ्नो बखान आफै गर्यो भन्ने पर्ला, तर होइन।
हो,
किनभने एउटा चलचित्र बल्छी धुर्वेको पहिलो प्रयास एउटा गाउँको परिवेशदेखि लिएर सहरसम्म आइपुग्दाखेरि मान्छेले जीवनमा कति भोग्नुपर्छ, आमाको माया ममताको विषयमा कसरी मान्छेले हुन्छ, जे होस् यो फिल्मले होल्ड गर्छ। फिल्म हेर्दाखेरि मान्छेहरूलाई बोर हुँदैन, कथावस्तुले छुन्छ, मनले छोएको छ, कथा फिल्म राम्रो छ। अब यो धेरै पछि गाउँले परिवेशदेखि सहरसम्मको कथा, सहरमा आइसकेपछि कति दुःख पाइन्छ र मान्छेले पढ्नै पर्छ भन्ने छैन, नपढ्दा पनि केही गर्न सक्छ भन्ने कथावस्तु छ। राम्रो लाग्यो, अल the best.
सङ्गमजी।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मैले पनि एकदम धेरै पछि फिल्म हेरेको। सो हामी सँगै सहकर्मी दाइले बनाउनु भएको मुभी हो, एकदमै राम्रो, जहाँ हरेक कुरा देखाइएको छ। अब हामी पनि गाउँबाटै आएको होइन, हाम्रो पनि फ्यामिली गाउँमा छोडेर हामी सहरमा आइसकेपछि कस्तो खालको सिचुएसनहरूमा चाहिँ हामी लडेर होइन अगाडि बढ्नुपर्छ भन्ने देखाउनु भयो। आमाको माया, एउटा आमा र छोराको माया। सो एकदमै राम्रो छ अलमोस्ट मुभी, एकदम बोरिङ पनि हुँदैन। म चाहिँ प्रायः मुभी हेर्दा बोरिङ मान्ने मान्छे, निदाउने, तर आज म फर्स्टदेखि लास्टसम्म एकदम मजाले हेरेँ। म 2-3 ठाउँमा रोएँ पनि होइन। सो एकदम राम्रो छ, सबैजनाले एकचोटि बल्छी धुर्वेको मुभी चाहिँ हेरिदिनु होला भन्न त्यही आग्रह गर्न चाहन्छु। Thank you.